Tufan Bhujel home YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूमा मेरो नमस्कार छ। म आज सानो सूचना लिएर आएको छु, सानो जानकारी लिएर आएको छु। हजुरहरूलाई सायद यथावतै होला र कतिपय साथीहरूले त सायद सामाजिक सञ्जाल अन्तर्गत थाहा पाइ पनि सक्नुभएको छ र थाहा पाइसक्नुभएका साथीहरूले आफ्नो पोइन्ट अफ भ्यूबाट सहमति विमति जनाइसक्नु भएको छ र थाहा नभएका साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि पक्कै पनि एउटा नेपाल सरकारले अहिले एउटा विधेयक ल्याएको छ, सामाजिक सञ्जाल नियम विधेयक ल्याएको छ। जुन विधेयक तपाईँहरूलाई म पढेर सुनाउँछु। त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। म युट्युबमा बिल्कुलै नयाँ छु, र कतिपय कुराहरू मेरो एक्सप्रेसन नमिल्न सक्छ, बोल्ने शैलीहरू नमिल्न सक्छ, बोल्ने शब्दहरू अलिकति मिस्टेक हुनसक्छ, यसलाई मिलाएर बुझिदिनु होला। र त्योभन्दा अगाडि म हजुरहरूलाई के भन्न चाहन्छु भनेदेखि मेरो यो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नु होला र सक्दो सेयर पनि गर्नुहोला, हैन। म अब भूमिका नबाँधिकन, किनभने भिडियोलाई नलम्ब्याइकन म तपाईँहरू माझ जुन अहिले नेपाल सरकारले ल्याएको सामाजिक सञ्जाल नियम विधेयक अन्तर्गत म रहेर म तपाईँहरूलाई चाहिँ म एउटा जानकारी गराउन चाहन्छु। त्यसको बुँदागत रूपमा म तपाईँहरूलाई पढेर सुनाउँछु है त। अब यहाँ भनिएको छ सामाजिक सञ्जाल नियम विधेयक कुन कसुरमा कस्तो सजाय हुनेछ भन्ने विषयमा छ। तपाईँहरूलाई म एउटा बुँदागत हिसाबमा भन्न चाहन्छु। अब नम्बर 1 मा रहेको छ, तपाईँले ध्यान दिएर सुन्नु होला है त। नम्बर 1 मा रहेको छ अनुमति नलिई सञ्जाल चलाएमा, सुन्नुभयो नि, अनुमति नलिई सञ्जाल चलाएमा 25 लाख जरिवाना हुनेछ भनेको छ। र नम्बर 2 मा रहेको छ राष्ट्रिय प्रतिकूल हुने कार्य गर्ने वा गराउनेलाई 5 वर्ष कैद वा 5 लाख जरिवाना या त दुवै सजाय हुनेछ भनेको छ। र 3 नम्बरमा भनेको छ साइबर बुलिङ गर्नेलाई 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना या त दुवै सजाय हुनेछ भनेको छ। 4 नम्बरमा भनेको छ साइबर स्कटिङ गर्नेलाई 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना या त दुवै सजाय हुनेछ भनेको छ। अब नम्बर 5 मा रहेको छ कसैको आइडी तथा सूचना ह्याक गर्नेलाई 3 वर्ष कैद वा 15 लाख जरिवाना हुनेछ भनेको छ। र नम्बर 6 मा रहेको छ फिसलिङ वा इम्पोस्टर स्क्याम गर्नेलाई 3 वर्ष कैद वा 15 लाख जरिवाना हुनेछ भनेको छ। नम्बर 7 मा रहेको छ सेक्सट्रोसन वा एक्सट्रोसन कसुर गर्नेलाई 3 वर्ष कैद वा 15 लाख जरिवाना गर्नेछ भनेको छ। अब नम्बर 8 मा रहेको छ विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट गर्नेलाई 3 महिना कैद वा 50,000 जरिवाना या त दुवै सजाय मिल्नेछ भनेको छ। र 9 नम्बरमा रहेको छ अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रचार प्रसार गरेमा 2 वर्ष कैद वा 3 लाख जरिवाना या त दुवै सजाय मिल्नेछ भनेको छ। विचार गर्नुहोस् है। र नम्बर 10 मा रहेको छ डिफेक्ट भिडियो अपलोड वा प्रचार प्रसार गरेमा, डिफेक्ट भिडियो अपलोड वा प्रचार प्रसार गरेमा 2 वर्ष कैद वा 3 लाख जरिवाना अथवा दुवै सजाय मिल्नेछ भनेको छ। नम्बर 11 मा रहेको छ बेनामी वा छदमवेशी भनेको छ है, ध्यान दिएर सुन्नु होला, अलिकति म यसलाई मिनिमाइज गर्न चाहन्छु। बेनामी वा छदमवेशी पहिचान बनाउन वा प्रयोग गर्नेलाई 3 महिना कैद वा 50,000 जरिवाना गरिनेछ भनेको छ। र अन्तिम 12 नम्बरमा रहेको छ छदमवेशी स्थायी वा अस्थायी समूहहरूलाई 5 वर्ष कैद वा 15 लाख जरिवाना या त दुवै सजाय मिल्नेछ भनेको छ। ल सुन्नुहोस् है, अब यो तपाईँले 1 देखि 12 नम्बरसम्म मैले अहिले सामाजिक सञ्जालको नियम विधेयक अन्तर्गत मैले रहेर नेपाल सरकारले निकालेको यो जुन सामाजिक सञ्जाल नियम विधेयकको बुँदाहरू तपाईँलाई पढेर सुनाइसकेँ। पक्कै पनि साथीहरू तपाईँहरूलाई यो विधेयक अन्तर्गत के लाग्छ? यो जुन नेपाल सरकारले ल्याएको अहिले पछिल्लो समय ल्याएको जुन विधेयक छ, सामाजिक सञ्जालप्रति लक्षित गरेर ल्याएको जुन विधेयक छ, तपाईँहरूलाई कस्तो लाग्छ? पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुहोला, होइन? म त यसमा मेरो व्यक्तिगत भ्यू अन्तर्गत म आफ्नो मेरो पोइन्ट अफ भ्यूबाट म चाहन्छु यो म नेपाल सरकारले ल्याएको केही बुँदा अन्तर्गत केही बुँदामा म सहमति त छु, तर केही बुँदालाई चाहिँ परिमार्जन गर्नुपर्छ या त खारेजै गर्नुपर्छ भन्न म चाहन्छु। किनभने सामाजिक सञ्जाल भनेको आज आज प्रविधिको युग हो, आज टेक्नोलोजीले आज दुनियाँ कहाँ पुगिसक्यो हजुरहरूलाई पनि थाहा छ। एउटै उदाहरण लिउँ, आज टेक्नोलोजीले, आज प्रविधि सामाजिक सञ्जालले गर्दा आज ट्रम्पले आज चुनाव जितेको छ, सी जिनपिङले आज चुनाव जितेका छन्, भ्लादिमिर पुटिनले पनि आज चुनाव जितेका छन्। आज कारण के त भन्दा यी सामाजिक सञ्जाल। सामाजिक सञ्जाल एउटा के हो भने सामाजिक सञ्जाल भनेको नेपालको परिप्रेक्ष्यमा र कन्टेक्समा हेर्ने हो भने सामाजिक सञ्जाल भनेको यो देशको चौथो अङ्ग हो, जसको पावर र पहुँच आज देश दुनियाँमा फैलिएको छ। यसकारण म भन्छु सामाजिक सञ्जालमा जति पनि कमेन्टहरू आएका छन्, नेपाल सरकारलाई पनि म सूचना दिन चाहन्छु, नेपाल सरकारलाई म एउटा जानकारी दिन चाहन्छु, पक्कै पनि सामाजिक सञ्जाललाई यदि कमजोर नठान्नु होला। सामाजिक सञ्जाल भनेको आज यस्तो सञ्जाल हो जसको पावरले गर्दा, जसको आज चाहिँ जसको कारणले गर्दाखेरि आज मान्छे सत्ता र शक्तिमा पुगेका छन्। सामाजिक सञ्जाल त्यो पहुँच हो, त्यो शक्ति हो। यसकारण म भन्न चाहन्छु यसलाई ख्याल ख्याल नसोचिदिनु होला। अब मेरो पोइन्ट अफ भ्यूबाट म के भन्न चाहन्छु भनेदेखि पक्कै पनि सामाजिक सञ्जाल भनेको एउटा कस्तो भनेदेखि अब हालै ल्याएको यो जुन एउटा अध्यादेश छ नि, जुन एउटा चाहिँ सामाजिक सञ्जाल नियम विधेयकको अध्यादेश, जुन मलाई चाहिँ एउटा के भने अलिक पाचिया लागेको छैन। यो चाहिँ किनभने केही विधाहरू त केही विधानहरू, केही विधाहरू त केही विधेयकहरू त राम्रा छन्, यसलाई म स्वागत योग्य र सल्युट पनि गर्छु, तर यसमा केही परिमार्जन गर्नुपर्ने छ। नेपाल सरकारप्रति मेरो एउटा सुझाव, सायद तपाईँहरूको पनि यो सुझाव होला होइन, किनभनेदेखि यो हालै ल्याएको जुन एउटा चाहिँ अध्यादेश छ नि, जुन एउटा चाहिँ सामाजिक सञ्जाल नियम विधेयक, यो विधेयकले त के त्यसो भएदेखि तपाईँहरू मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट क्या के त्यसो भएदेखि हामीले यो सामाजिक सञ्जालमा चित्त नबुझेका कुराहरू आम नागरिक भएको हैसियतले के आलोचना गर्न नपाउने हो? के यो हिटलर प्रविधि हो? के हिटलरको आत्मा अझै पनि जीवित छ? प्रश्न यो मेरो यहाँनिर हो कि हिटलरको आत्मा अझै पनि जीवित छ त? के हिटलर शासन अझै पनि जीवित छ? के जङ्गबहादुर राणाको शासन अझै पनि जीवित छ त? प्रश्न यहाँनिर हो। त्यो कारणले गर्दाखेरि किनभने यो भनिरहँदा किन यो भनिरहन्छ भन्दाखेरि मैले किन यो भनिरहेको छु त तपाईँले बुझ्नुपर्ने हुन्छ। मैले यो भन्नुको कारण चाहिँ के अब सरकारले ल्याएको यो विधेयकतर्फ के हामीले चाहिँ यो ल्याएको विधेयकलाई हामीले ससम्मान मानिदिनु पर्ने हो? कि जनताले नेपाल सरकारले जे जुन किसिमको नीति नियम ल्याए पनि त्यसलाई हामीले सर्वोपरि गरिदिनु पर्ने हो, सर्वोपर गर्नुपर्ने हो, हामीले त्यसलाई पैरवी गरिदिनु पर्ने हो, ल सबै कुरा चाहिँ ठिक हो भनिदिनु पर्ने हो, मानिदिनु पर्ने हो? होइन। किनभनेदेखि हामी एउटा आम नेपाली जनता, आज हामी जनताको भोटद्वारा हामीले नै आफ्नो एउटा प्रतिनिधि छानेर चुनेर पठाएको हौँ। ल जनताको पक्षमा, राष्ट्र र देशको पक्षमा बोल, जनताको पक्षमा बोल, जनता हक हितको लागि बोल, राष्ट्रको पक्षमा बोल भनेर हामीले पठाएको हो। आज हाम्रै जनता, गरिब जनता, नेपाली जनताको भोट मार्फत आज त्यो ठाउँमा पुगेका छौँ, आज नीति निर्माण गर्ने ठाउँमा पुगेका छौँ, आज केन्द्रीय स्तरमा पुगेका छौँ। यसकारण मेरो प्रश्न छ, यदि तिमीहरूले मान्दैन हो भनेदेखि त्यसो भए के हामी व्यक्तित्वको बारेमा नबोल्ने, कुकर्मको बारेमा नबोल्ने, दुष्कर्मको बारेमा नबोल्ने, भ्रष्टाचारीको बारेमा नबोल्ने, कालोबजारीको बारेमा हामी नबोल्दिने, मिटर ब्याजीको बारेमा नबोल्दिने, सहकारी प्रकरणको बारेमा नबोल्ने र मानव तस्करीको बारेमा नबोल्ने? आज सहकारी ठगेका छन्, आज सहकारी ठगी भएको छ, मानव तस्कर भएको छन्, अवैध बाटो हुँदै आज मान्छेलाई चाहिँ मानव तस्करी गरेका छन्, सहकारी ठगी गरेका छन्। एउटा साउले मिटर ब्याजीमा चर्को ब्याज लिएर चाहिँ एउटा गरिब जनता मारेका छन्, सम्पत्ति हडपेका छन्, कुकर्म गरेका छन्, व्यथिति छ, बेरोजगार छ। त्यो विषयमा हामी जनताले नबोल्ने हो? यो बोल्न पाउनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ यो बोल्न पाउनुपर्छ, हक अधिकार हामीले चाहिँ जमाउनुपर्छ। हामीले सरकारको चाहिँ राम्रो पक्षलाई राम्रो पनि भन्नुपर्छ। सरकारले ल्याएको नीति नियम यदि स्वागत योग्य छ भने हामीले एउटा चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले स्वागत पनि गर्नुपर्छ, सल्युट पनि गर्नुपर्छ, समर्थन पनि गर्नुपर्छ। तर यो मानेमा होइन कि यदि सरकारले जुनसुकै नीति नियम ल्याउँदाखेरि जुनसुकै नीति नियमलाई उसले सरकारको, जुन सरकारले चाहिँ एकलौटी ढङ्गबाट एकतन्त्रीय हिसाबमा चाहिँ उसले ल्याएको नीति नियमलाई यदि ऊ जनताको हितमा छैन, यदि लोकतन्त्रको हितमा छैन भनेदेखि त्यो हामीले मान्न जायज हुन्छ र? कि आजको नेपाली जनता, 21 सेन्चुरीको नेपाली जनता आज सामाजिक सञ्जालको युग, आज प्रविधिले कहाँ कहाँ पुगिसक्यो, प्रत्येक व्यक्तिको हातमा मोबाइल छ। नेपालको परिप्रेक्ष्य, नेपालको समसामयिक घटनाक्रम के कस्तो छ भन्ने कुरा प्रत्येक घन्टा घन्टामा व्यक्तिले अपडेट गर्न पाउने यो सिचुएसन छ, यो अवस्था छ। यो अवस्थामा के आम नेपाली जनता, आम नेपाली नागरिक चुप बस्लान् त? प्रश्न यहाँनिर पनि छ मेरो, भन्दा अलिक गम्भीर होला, भन्दा ठाडो होला, तर यो वास्तविकता यही नै हो। यसकारण म के भन्न चाहन्छु भनेदेखि आज जनता चुप रहन चाहँदैनन्।
आज जनता 21औं शताब्दीमा, आज 21 सेन्चुरीमा प्रवेश गरिसकेका छन्, आज प्रविधिको युगमा प्रवेश गरिसकेका छन्। यसकारण म के भन्न चाहन्छु भने मेरो नेपाल सरकारलाई हेक्का रहोस्, हरेक कुराहरू जनता हितको पनि हुनुपर्छ। जनतासँग सल्लाह लिएर जनताले यो कुरालाई समर्थन गर्छन् गर्दैनन् त्यसको मूल्याङ्कन र त्यसको मूल्याङ्कनको आधारमा त्यो नीति निर्माण गर्दाखेरि राम्रो होला नि त। किनभने आज जनताद्वारा निर्वाचित भएर त्यो ठाउँमा पुगेका हो, जनताको हक हितको लागि काम गर्न पठाएको हो। तर जनताको हक अधिकारलाई पिल्साएर, जनताको हक अधिकारलाई चाहिँ खोसिएर यो किसिमको नीति निर्माण गर्नु, यो किसिमको नीति नियम निर्माण गर्दाखेरि जायज होला त? प्रश्न यहाँ पनि छ। हो, यसकारण म के भन्न चाहन्छु भने हामीले भ्रष्टाचारको विरुद्धमा बोल्न पाउनुपर्छ, सहकारी ठगको विरुद्धमा बोल्न पाउनुपर्छ, कालोबजारीको विरुद्धमा बोल्न पाउनुपर्छ, व्यथिति र भ्रष्टाचारको विरुद्धमा बोल्न पाउनुपर्छ, हामीले बोल्न पाउनुपर्छ। किनभने आम नागरिक हिसाबले यदि सरकारलाई हामीले घचघचाउनुपर्छ, यदि सरकारलाई घचघचाएन भने सरकार आज सरकारलाई हामीले यदि घचघचाएनौँ भनेदेखि सरकारले जे गर्दा पनि हुने त्यो हुँदैन। आजको जनता भनेको पढेलेखेका जनता छन्, सामाजिक सञ्जाल प्रत्येकले चलाउन जानेको छ। हरेक प्रत्येक घन्टाको चाहिँ नेपालको परिस्थिति समग्र राजनीतिक घटनाक्रमलाई चाहिँ प्रत्येक घन्टा घन्टा अपडेट गराउने त्यो किसिमको हैसियत राख्छन् जनताले। यसकारण नेपाल सरकारसँग हेक्का रहोस् यो किसिमको। म उनीहरूलाई के नेपाल सरकारलाई के भन्न चाहन्छु भने ल्याएको केही विधाहरू त राम्रा छन्, यसलाई समर्थन गर्नुपर्छ, केही विधाहरूलाई परिमार्जन पनि गर्नुपर्छ भन्ने। परिमार्जन मात्रै नभएर कतिपय विधाहरू एकलौटी ढङ्गबाट पारित गर्नु यो राम्रो पनि हुँदैन। यसलाई कतिपय जनताको चाहिँ आक्रोश र सामाजिक सञ्जालको ट्रेन्ड अनुसार यसलाई खारेज पनि गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो, मेरो पनि समर्थन हो। म पनि यसको विरुद्धमा छु। त्यसकारण त्यही भएर म भन्न चाहन्छु हरेक विरुद्धमा बोल्न पाउनुपर्छ जनताले। स्वतन्त्रता यो त लोकतन्त्रको मर्म विपरीत भएन र? यो किसिमको एउटा चाहिँ जुन एउटा सामाजिक सञ्जाल नियम विधेयकले केही कुराहरू त राम्रा छन्, तर केही कुराहरू त यो लोकतन्त्र मर्म विपरीत भएन र? के यसै यही गर्नलाई सरकार बनाएको हो? हामीले यही चाहिँ संसदीय प्रणालीमा यही गर्नुपर्छ भनेर जनताले भोट दिएर पठाएका हुन् त भने यो मेरो चाहिँ एउटा मेरो व्यक्तिगत राय हो। तर मेरो व्यक्तिगत राय मात्रै नभएर सामाजिक सञ्जालमा अहिले जति पनि ट्रेन्ड भएका छन्, जति सामाजिक सञ्जाल चलाउने सामाजिककर्ताहरूले बोलेका कुराहरूलाई मैले बुलन्द जनताको आवाज मैले उठाइदिएको छु। किनभने यो जनताको आवाज हो, यो जनताको आवाज सम्बन्धित निकायसम्म पुगोस् भनेर मैले यो हिसाबको चाहिँ यो तरिकाले मैले बोलेको छु। यसकारण म भन्न चाहन्छु यो कुनै हिटलर शैली होइन, यो कुनै तानाशाह होइन, यो तानाशाह प्रविधि जान हुँदैन भन्ने कुरा हो। यो परिपाटीले भोलि गएर आफू पतन हुने बाटो हो। यसकारण केही बुँदालाई खारेज गर्नुपर्छ, केही बुँदालाई खारेज गर्नुपर्छ, केही बुँदालाई यथास्थितिमा राख्नुपर्छ। केही बुँदाहरू स्वागतयोग्य छन्, केही बुँदाहरू एकदम राम्रा पनि छन् है, तर केही बुँदाहरूलाई चाहिँ नेपाल सरकारले सुल्झाउनुपर्छ कि त खारेज गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मेरो मात्रै मान्यता होइन, सामाजिक सञ्जालमा जति पनि अहिले सामाजिक सञ्जालकर्ताहरूले चाहिँ जुन किसिमको आक्रोश, जुन किसिमको आलोचना गरेका छन् सरकारप्रति, जुन किसिमको आक्रोश र आलोचना गरेका छन्, यही कुरालाई मैले चाहिँ उठाएर मैले बोलेको छु। यसकारण म सरकार समक्ष एउटा अनुरोध गर्न चाहन्छु, पक्कै पनि आज जनताले भोट जिताएर तपाईँलाई त्यो ठाउँमा पुर्याएको हो। आज तपाईँहरूलाई त्यो ठाउँमा जनताले पुर्याएका हुन्। किन पुर्याएका हुन् त भन्दा तपाईँले स्मरण रहोस्, हिजो जनताले खाइ नखाई घाम र पानी नबनिकन तपाईँलाई चाहिँ टट्याएर घाममा घाम पानी नबनिकन, घरको काम नबनिकन, समय व्यस्तताका बावजुद पनि तपाईँहरूलाई चाहिँ लाइनमा बसेर 80-85 वर्षको बुढा वृद्ध वृद्धाहरूले चाहिँ भोट हालेर तपाईँलाई त्यो ठाउँमा पुर्याएको। किन पुर्याए त भन्दाखेरि तपाईँलाई स्मरण रहोस्, तैपनि हाम्रो पालामा नभए पनि मेरो छोरा छोरा नाति सन्तति आउने सन्ततिको पालामा राम्रो होस्, नेपाल विकास होस्, नेपालमा नीति नियम राम्रो होस्, व्यवस्था राम्रो होस्, नेपालमा स्वरोजगार मिलोस् होइन, नेपालमा सबै कुराहरू चाहिँ विकास होस्, नेपालको चाहिँ हकहितको लागि काम होस् भन्ने हिसाबले उनीहरूले त्यो किसिमको आकाङ्क्षा राखेर तपाईँलाई भोट हालेर आज त्यो ठाउँमा पुर्याएको हो। स्मरण रहोस्, तपाईँहरूले जनतालाई धोका दिने होइन, जनतालाई विश्वास दिने हो, जनताको मन जित्ने हो, जनतासँग बुझ्ने हो, जनताको राय बुझ्ने हो, अनि मात्रै आफूले निर्णय गर्ने हो। त्यसकारण म यति भन्दै अब अहिले मैले यो भनिरहँदाखेरि कतिपय साथीहरूलाई यो चित्त नबुझ्न नै सक्छ। अब तपाईँहरूले म भनिहालेँ, म खुला किताब हो, मलाई मजाले पढ्न सक्नुहुन्छ, मलाई कमेन्ट गर्न सक्नुहुन्छ, चित्त नबुझेको कुरो भन्न सक्नुहुन्छ। तर मैले चाहिँ सामाजिक सञ्जालमा अहिले ट्रेन्ड जुन किसिमको एउटा चाहिँ सामाजिक सञ्जालको ट्रेन्ड, सामाजिक सञ्जालको आक्रोश र नेपाल सरकारले ल्याएको जुन विधेयकप्रति जुन किसिमको एउटा टकराव छ, त्यो बिचमा बसेर मैले चाहिँ एउटा यो किसिमको एउटा प्रतिव्यक्ति दिएको छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।